अवश्य जरुरी छ, आफै अटोमेटिक व्यवस्था परिवर्तन हुन्छ। त्यहाँसम्म लडिरहेको छ दुर्गा प्रसाई। मैले भने त व्यवस्था परिवर्तन गर्ने बित्तिकै उहाँहरूको हातमा एक एकवटा नयाँ ट्याक्सी आउँछ फ्रीमा, पैसा तिर्नु पर्दैन, गरिबले कमाएर खान पाउनुपर्छ।
सबै ट्याक्सी ड्राइभरहरूलाई एक कुन्टा नयाँ ट्याक्सी दिने,
एक एकवटा नयाँ ट्याक्सी राज्यले दिन्छ, दुर्गा प्रसाईले फर्स्ट डिसिजन गरेर दिन्छ। कुरा बुझ्नु भएन?
हजारौँको लामा लस्कर छ पछाडि हेर्नुहोस् एकपटक, हजारौँको लामा लस्कर
हजारौँको छ।
छेउमा ट्याक्सीहरू पार्किङ गरिएको छ।
आफ्नो तिर्नुपर्ने कुरा तिरेको छन् भनेपछि बस व्यवसाय, ट्याक्सी व्यवसाय र यो जति कालो प्लेटहरूलाई अहिले रातो प्लेटहरूले चाहिँ दमन गरेको अवस्थामा कि त कालो प्लेट अन्त्य गराओस् नेपाल सरकारले।
रातो प्लेटमा ऊ आफ्नो घरबाट अफिस जान अथवा कुनै ठाउँमा जानको लागि दर्ता गरिएको ट्याक्स तिरेको एउटा मोटरसाइकल हो, हो नि होइन? तर उसले व्यवसाय गरिरहेको छ, त्यसको हामी विरोधी होइनौँ। त्यसलाई यदि हो भने मोटरसाइकल पनि व्यवसायमा कालो प्लेटमा दर्ता हुनु पर्यो।
व्यवसाय मान्छे घाइते क्याजुअलिटी भयो, बिमाको कुरा गर्न जाँदाखेरि एप्सवालाले अब यसको सिस्टम छैन भनिदिन्छ, पेसेन्जर घाइते क्याजुअलिटी हुन्छ त्यसको आवाज उठाउँदा यसको सिस्टम छैन भन्छ।
दाइ, हामी कति ठाउँबाट पीडित भएका छौँ। यसको लागि हामीले धेरै ठाउँमा गुहार्यौँ, धेरै ठाउँमा गयौँ, धेरै खालका राजनीतिक पार्टीहरूलाई पनि यो कुरा थाहा छ। तर आज अवश्य पनि हाम्रा अभिभावक दुर्गा दाइले यो विषयमा पनि पक्कै पनि अध्ययन अनुसन्धान गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। दर समायोजन हुनु पर्यो, रेट समायोजन हुनु पर्यो।
हरेक कुराहरू बाझिएर गयो क्या, किनभने सरकारलाई तिर्ने पनि हामीहरूले तिरिरहेछौँ, एप्सवालालाई पनि हामीहरूले तिर्ने तिरिरहेछौँ। अनि व्यवसायले व्यवसाय जाग्ने चाहिँ कसरी त? व्यवसायको पनि त आफ्नो बिहान कमाएर दिउँसो कमाएर बेलुका बालबच्चालाई लगेर त खुवाउनु पर्ने होला।
यसको सोलुसन के?
त्यो हुँदाखेरि सुनाइ हुने ठाउँ भएन कि त सरकारले एउटा सिस्टम बनाइदियोस्। हिजो पनि व्यवसाय चलेको थियो, होइन भने सरकारबाट आउनुपर्ने सिस्टमलाई त्यही कार्यान्वयन गरेर चाहिँ व्यवसायले के अरे एप्सवालाहरूले त्यही अनुसारको चाहिँ सिस्टम राख्नु पर्यो। अनि तिर्ने हामीहरूले कहाँ कहाँ त सरकारी मातहतबाट भन्नुहुन्छ भने माथिबाट निर्देशन आउँछ, हाउमतमा ट्याक्सी व्यवसायको हकमा ट्याक्सी व्यवसायले चाहिँ मिटर चलाएर हिँड्छ कि हिँड्दैन, चेकिङमा जानुहोस् भनेर पठाउँछ। चेकिङमा आउनुहुन्छ उहाँहरू सिभिलमा पेसेन्जर भनेर फल्ना ठाउँ जानु भन्नुहुन्छ। यता व्यवसायले चाहिँ हरेक पटक अनलाइनबाट चल्ने विभिन्न एप्सहरू छन्, कोही बन्द भए कोही चलिरहेका छन्। एप्स अन्तर्गत चल्ने हिसाबले हुँदा उसले एप्स चलाएर हिँड्छ, बुकिङ गरेको बुकिङमा उसले हिँड्छ, बुकिङ तयार गरेर, होइन भने उसले यहाँदेखि यहाँसम्मको भाडा त्यही एप्सले दिएको भाडा लिएर हिँड्छ। त्यो अवस्थामा कारबाहीमा माथिबाट आएको चाहिँ पेसेन्जर, यो पेसेन्जर होइन, चेकिङमा आएको मान्छे भन्ने व्यवसायलाई थाहा हुँदैन। त्यो भइसकेपछि चिट काटिन्छ, उसलाई हैरानी दिने काम छ। भरे त्यही चेकिङमा आउने मान्छे उसको घरको मान्छेले चाहिँ एप्स युज गरिदिन्छ, ऊ आफू त्यो चेकिङमा आएको मान्छे पनि त्यो साधन चढेर हिँड्छ। त्यतिखेर उसले एप्स चढ्दाखेरि उसलाई चाहिँ त्यो सरकारी रेटबाट आएको कुरा र सरकारले दिएको सिस्टम पहिला आफूले दिउँसो चेकिङ गरेको कुरा उसले त्यो भुलिदिन्छ। भने सरकारलाई पनि तिर्ने, व्यवसाय के अरे एप्सलाई पनि तिर्ने, अनि व्यवसायवाला मान्छे र पेसेन्जरले चाहिँ के गर्ने, अलिअलि भएको कुरा पनि ल्याएर चाहिँ अनि सरकारलाई पनि बुझाउने, एप्सवालालाई बुझाउने। अनि व्यवसाय मान्छेको र पेसेन्जरको चाहिँ घर बालबच्चा छैनन्, दिउँसो कमाएर राति खुवाउनु पर्ने, राति कमाएर दिउँसो खुवाउनु पर्ने अवस्था छ कि छैन व्यवसायको? यो कुराको अन्त्य हुनु पर्यो। यदि ट्याक्सीको हकमा हुन्छ भने अनलाइनको सिस्टम हो भने गभर्मेन्टबाट त्यो पाएको सुविधा पायो भने व्यवसाय ठिक छ, खुसी छ है। होइन अनलाइनको पनि अनलाइन बन्द गर्नुपर्छ। व्यवसाय छ भने पेट्रोल मूल्य वृद्धि अनुसारको, डिजेल मूल्य वृद्धि अनुसारको व्यवसायलाई सहुलियत हुनु पर्यो। अहिले ट्याक्सी व्यवसायको हकमा के छ, 109 रुपियाँ लिटर पेट्रोल हुँदाको मूल्य वृद्धि मिटरमा निर्धारण गरेको छ। केही हप्ताको लागि 200 रुपियाँ, नेपालमा केही हप्ताको लागि 200 रुपियाँ लिटर पेट्रोल पनि भयो। हेर्नुहोस्, त्यस पछाडि एभरेजमा हेर्दाखेरि 170देखि 185सम्मको एभरेज आइदियो पेट्रोलको मूल्य वृद्धि। हामीहरूले व्यवसाय, ट्याक्सी व्यवसायले 109 रुपियाँ लिटरको मूल्य वृद्धिको पेट्रोलमा चाहिँ हामीहरूले कसरी व्यवसाय सञ्चालन गर्ने, हाम्रा बालबच्चाहरूलाई कसरी दाल भात खुवाउने? हामी ट्याक्सी व्यवसायमा पनि अनापढै मान्छे त छैनौँ होला। हाम्रा बालबच्चालाई पनि हामीहरूले जुन दुःख गरेको छौँ त्यही दुःख भोलि हाम्रा बालबच्चाहरूलाई पनि, हाम्रा भावी सन्ततिलाई पनि त्यही समस्या आओस् भन्ने त हाम्रो पनि धारणा होइन होला। यो अवस्थाको अन्त्य हुँदाखेरि व्यवसाय या त कालो प्लेटले व्यवसाय धानेकोलाई रातो प्लेटले हस्तक्षेप गर्छ भनेदेखि कालो प्लेटको व्यवसायलाई ट्याक्सी व्यवसायदेखि लिएर सम्पूर्ण कालो प्लेटको व्यवसायलाई अन्त्य गराइदियोस् सरकारले, या त यो एप्सवालाले अन्त्य गराइदियोस्, हामीहरू मन्जुर छौँ। होइन भनेदेखि रातो प्लेटमा पनि त्यही भाडा दर, कालो प्लेटमा पनि त्यही भाडा दर। अहिले ट्याक्सीको हकमा के भएको छ भन्नुहुन्छ भने 3जना पेसेन्जर आउनु भएको छ, 3जना पेसेन्जर आउनुभएको छ, यति भाडा लाग्छ भन्दाखेरि बाइकवाला आइदिन्छ। बाइकवाला आइसकेपछि उसले के भन्छ, हामी जान्छौँ नि भन्छ, 3जना मान्छे छौँ भन्दा 3टा बाइकमा लगिदिन्छौँ भन्छ। ट्याक्सीको भाडा र बाइकको भाडामा 50% भाडा दर चाहिँ तलमाथि हुन जान्छ। त्यो भइसकेपछि ट्याक्सी त्यहीँ बसिरहेको हुन्छ, पेसेन्जर लिएर चाहिँ बाइकले गइदिन्छ, अलि पर जान्छ, दुई पाङ्ग्रे साधन हो, भरोसा हुँदैन, उसले स्लिप गराइदिन्छ, लड्छ, ऊ उठेर भागिदिन्छ। अनलाइन हेरौँ थाहा छैन, पेसेन्जरलाई हेरौँ, पेसेन्जरले त्यो दुई पाङ्ग्रे साधनको नम्बर प्लेट पहिचान गरेको हुँदैन। अनि त्यो पीडित मान्छे कुनै निकायबाट कुनै व्यक्तिबाट चाहिँ हस्पिटलमा जान्छ, ऊ घाइते क्याजुअलिटी हुन्छ, त्यहाँको उपचार गर्ने बेलामा हस्पिटलमा पुलिस रिपोर्ट गर्छ, पुलिस रिपोर्ट गर्दाखेरि पुलिसले भन्छ अनलाइन चढेको भनिदिन्छ भन्ने बेलामा, अनि त्यो पठाउ चढेको, इनड्राइभ चढेको, अनलाइनको कुनै पनि सिस्टम युज गरेको भन्छ। अनि पुलिसले के जादुको छडी हो र पुलिस चाहिँ उसले पनि त अनलाइनको चाहिँ कि चाहिँ साधन नम्बर चाहिँ कुन साधनमा आएको थियो त्यो पहिचान गर्नु पर्यो। त्यो छैन भनेपछि घाइते क्याजुअलिटीले उहाँ आफ्नो घर जग्गा भएको छ पाखुराको बेचेर उपचार गर्नु परेछ, अनलाइनको मतलब छैन।
रातो प्लेटमा ऊ आफ्नो घरबाट अफिस जान अथवा कुनै ठाउँमा जानको लागि दर्ता गरिएको ट्याक्स तिरेको एउटा मोटरसाइकल हो, हो नि होइन? तर उसले व्यवसाय गरिरहेको छ, त्यसको हामी विरोधी होइनौँ। त्यसलाई यदि हो भने मोटरसाइकल पनि व्यवसायमा कालो प्लेटमा दर्ता हुनु पर्यो, नत्र भने यसको लागि पनि कृपया दुर्गा दाईले बोलिदिनुहुनेछ। रह्यो अर्को कुरा, रातो नम्बर प्लेटमा जसले 8 लाख रुपियाँमा सेकेन्ड ह्यान्ड अथवा मूल्य त यति नै नभनौँ, तर एउटा मैले उदाहरणको लागि भनेको 8 लाख रुपियाँमा एउटा मारुति ट्याक्सी, थोत्रो खालको ट्याक्सी किन्छ, ट्याक्सी नै रातो प्लेटको एउटा गाडी किन्छ, अनि उसले इनड्राइभको एउटा एप्स प्रयोग गरेर हामीहरू कालो प्लेटमा जो ऋण धन गरेर हामीले चाहिँ काम गरिरहेका छौँ त्यसलाई मर्ने गरी हाम्रै साथीहरू हुनुहुन्छ होला, यहाँ यता कता हुनुहुन्छ होला, उहाँहरू पनि यहाँ सायद आउनु भएको होला। यदि छैन भने पनि उहाँहरू जस्ता मान्छेहरूलाई हामीले एउटा सरकारी नीतिमा ल्याउनु पर्यो। उहाँहरूले हिँड्न पाउने कि नपाउने त्यसरी यो विषयमा पनि बोलिदिनु पर्यो कि हो। अब अर्को कुरा, कार लगायतका त्यस्तो खालको युज गरेर पनि प्रयोग गरेर पनि हामीहरूलाई पीडित बनाइएको छ। दाइ, हामी कति ठाउँबाट पीडित भएका छौँ, यसको लागि हामीले धेरै ठाउँमा गुहार्यौँ, धेरै ठाउँमा गयौँ, धेरै खालका राजनीतिक पार्टीहरूलाई पनि यो कुरा थाहा छ। तर आज अवश्य पनि हाम्रा अभिभावक दुर्गा दाइले यो विषयमा पनि पक्कै पनि अध्ययन अनुसन्धान गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। दर समायोजन हुनु पर्यो, रेट समायोजन हुनु पर्यो। किन हुनु पर्यो भने समय सापेक्ष हामी हिजो कति रुपियाँ लिटर हुँदाखेरि हामीले चाहिँ पेट्रोलको दर हुँदाखेरि हामीलाई यो रेट समायोजन भएको र भएर आएको मिटरमा आएको हो। आज हामी त्यही दरमा हिँड्छौँ, ल बाबा हामी हिँड्छौँ ल ठिक छ भन्दाखेरि पनि हामी त्यो अनुसार हिँड्न नपाउने अवस्था छ। कतिपय ठाउँमा हामी इनड्राइभको रेटमा गइरहेको हुन्छौँ अनि हामीले राति 9 बजेपछि हामीलाई सरकारले दिएको छ, हामी छाती फुलाएर हिँड्न सक्छौँ, हामी हिँड्न सक्छौँ। किन हिँड्न सक्छौँ भन्दा हामीलाई त्यो रेटमा पनि नपर्ने गरी आज इनड्राइभमा हामी हिँड्न परिरहेको जरुरी छ। हामी इनड्राइभको विरोधी होइनौँ, तर इनड्राइभले दर समायोजन गर्नु पर्यो, रात्रिकालीन भाडाको समायोजन हुनु पर्यो, दिउँसोको लागि त्यही अनुसारको व्यवस्था गर्नु पर्यो। पार्किङको ठाउँ छैन, हामी ट्याक्सी व्यवसायीहरू कहाँ गएर बस्ने?
त्यसको लागि ठाउँ हुनु पर्यो, सम्बन्धित ठाउँ हुनु पर्यो। आउट अफ भ्यालीमा जाने धेरै समस्याहरू छन् साथीहरू, सबैजनाको समस्याहरूलाई हामीले एकै ठाउँमा आज यहाँ जुट्न पाइयो। यसको व्यवस्था मिलाइदिनु हुने सम्पूर्ण अब आजको आयोजक टिम अथवा साथीहरू सबैलाई धन्यवाद। अब हामी एयरपोर्ट जान्छौँ, यहाँबाट लिएर जान्छौँ एयरपोर्टमा। हामी एयरपोर्टमा त्यहाँ जाँदाखेरि त्यहाँ बस्ने ठाउँ छैन है। अनि त्यसपछि अब त्यहाँबाट हामी खेदाइएको छ, हामी अब गएर बस्ने ठाउँ कहाँ होइन? त्यस्तो खालको ठाउँहरू हामीलाई व्यवस्था गरिदिनु पर्यो। अनि कुनै पनि इन्डिया जस्ता जुन एप्लिकेसनहरूबाट हामी सञ्चालित छौँ अहिले, जानेर नजानेर चाहेर नचाहेर हामी सञ्चालित भइरहेका छौँ, त्यसको पैसा सोझै विदेश गएको हामीले अनुमान गरिरहेका छौँ, विदेश गइरहेको अनुभव गरिरहेका छौँ। अब हाम्रो के सरकार त्यस्तो नालायक छ र? सरकारले के यहाँ हाम्रो नेपालको लागि त्यही पैसा हामीले तिरेको ट्याक्स, हामीले तिरेको एमाउन्ट हाम्रै सुविधाको लागि हाम्रो त्योबाट बिमा गर्न सकिन्छ, हाम्रो चाहिँ कुनै कुराहरू त्यसलाई चाहिँ प्रयोग हुने गरी, अब हामी चाहिँ काहीँ दुर्घटना होला त्यसलाई उपचार गर्ने गरी एउटा चाहिँ कुनै समन्वयकारी एउटा हस्पिटलको लागि चाहिँ त्यसको बिमाको व्यवस्था गर्न सक्छ। त्यो रकम नेपालमै रहने गरी नेपाली एप के हामी डेभलप गर्न सक्दैनौँ? त्यसको लागि पनि एउटा सुनवाई हुनु पर्यो। अब यिनै यिनै कुरा हुँदै अब हामीलाई समस्या वास्तविक परिरहेको छ। यस्ता कुराहरू अवश्य अरू साथीहरूले पनि गर्नुहुनेछ। यसको लागि म गोठाटार काँडाघारीको एउटा ट्याक्सी अब व्यवसायी भनौँ अथवा मजदुर भनौँ, हामी एकै हौँ। त्यहाँको तर्फबाट केही कुरा राख्न दिनुभएकोमा म आज यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी कार्यक्रममा पनि यदि यस्तो खालको कहीँ त्यस्तो चाहिँ भएछ भने म अवश्य उपस्थित हुनेछु। यहाँहरूले अवश्य मलाई पनि साथ दिनुहुन्छ। म पनि हजुरहरू जस्तै मजदुर हुँ, एउटा खाइ नखाइकन कार्य अगाडि बढिरहेको छु। हस् त, यिनै कुराहरूलाई चाहिँ मध्यनजर गरेर उपत्यकामा 12,000, लगभग 12,000 ट्याक्सी छ। आज हामी यति मात्रै होइन, भोलि अझै योभन्दा दुगुना तिगुना हामी उपस्थित भएर आफ्ना पीडा मर्काहरू राख्नेछौँ।